पत्रकार साथीहरू, आज खास गरेर हामीले सरकारले राजनीतिक दलका नेताहरूसँग जुन छलफल गरेका छौँ, करिब 5 घण्टा हामीले छलफल गर्यौँ र छलफलमा विशेष गरेर फागुन 21 गते जुन निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनको मितिकै सन्दर्भमा चाहिँ दलहरू बीचमा अलि बढी केन्द्रित र गहन छलफल भयो। त्यसबाहेक अब सुशासनको सन्दर्भमा र भ्रष्टाचार नियन्त्रण गर्ने कार्यको सन्दर्भमा पनि र अर्कोतर्फ चाहिँ जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ, यो जनधनको क्षतिको अनुसन्धान र त्यसलाई कारबाही अगाडि बढाउने सन्दर्भमा पनि छलफल भएको छ। निर्वाचनको सन्दर्भमा जुन गहन छलफल भएको छ, सरकारले निर्वाचनको सन्दर्भमा निर्वाचन गर्ने वातावरणको लागि सरकारको तर्फबाट गर्नु पर्ने कामहरूको सन्दर्भमा दलहरूसँग सेयरिङ गरेको छ। खास गरेर फागुन 21 गते जुन निर्वाचन आयोगले निर्वाचन गर्दैछ त्यसको लागि चाहिने स्रोत साधन, जनशक्ति तथा सुरक्षाको वातावरणको सन्दर्भमा सरकारले राजनीतिक दलहरूलाई जानकारी गराएको छ भने राजनीतिक दलहरूको तर्फबाट चाहिँ सुरक्षाको वातावरण अलिकति बढी मिलाउनु पर्छ भन्ने कुराहरू आएको छ र जति पनि छलफलमा रहनुभएको राजनीतिक दलका नेताहरू हुनुहुन्छ उहाँहरूले चुनावमा भाग लिने कुराहरू बताउनु भएको छ भने साथसाथमा उहाँहरूले चुनावमा भाग लिइरहँदाखेरि सरकारले सुरक्षाको वातावरण चाहिँ मिलाउनु पर्छ भन्ने उहाँहरूको चासो रहेको छ। त्यसैलाई हामीले सम्बोधन गर्नको लागि सरकारको तर्फबाट सुरक्षाको वातावरण पनि बनाउने, त्यो खालको अनुभूति पनि दलहरूलाई दिलाउने हामीले प्रयास गरेका छौँ। सबभन्दा बढी आजको महत्त्वपूर्ण कुरा भनेको के हो भनेदेखि राजनीतिक दलहरूको, जनताको र सबैतिर पनि सरकार र राजनीतिक दलहरू बीचमा सिधा वार्ता हुनु पर्यो भन्ने कुराहरू जुन आएको छ, त्यो कुरालाई पनि हामीले आत्मसात गर्दै अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको आह्वानमा सरकारको तर्फबाट राजनीतिक दलहरूलाई वार्ताको लागि आह्वान गरेको हो र हामीले जति राजनीतिक दलहरूलाई उहाँहरूलाई बोलाएका थियौँ उहाँहरू सबै वार्तामा आउनु भएको छ, सबैको सकारात्मक कुरा रहेको छ। र यहाँहरूलाई के जानकारी गराउँ भने जेनजी आन्दोलनको जगमा बनेको यो सरकार जुन जनताको यसमा समर्थन छ र राजनीतिक दलहरूको समेत समर्थन छ र राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रबाट पनि समर्थन प्राप्त गरेको यो सरकार भएको कारणले गर्दाखेरि चुनावमा को वातावरण बनाउनको लागि, चुनावको माहौल क्रिएट गर्नको लागि अहिले आज राजनीतिक दलसँग भएको वार्ताबाट सरकार एकदमै उत्साही बनेको छ र राजनीतिक दलहरूको तर्फबाट असाध्यै सकारात्मक जवाफ आएको छ र उहाँहरूको जुन चासो अलिकति सुरक्षाको वातावरण बनाउने कुराहरूमा छ, त्यो वातावरण बनाउने कुराहरूमा राजनीतिक दलहरूले पनि सघाउने, जेनजीहरूले पनि सघाउने र सरकारले पनि त्यो वातावरण बनाएर निर्वाचन आयोगले फागुन 21 गते चुनाव गर्ने त्यही लाइनमा मुलुक अगाडि बढेको हामीले महसुस गरेका छौँ र आजको छलफलबाट सरकार चाहिँ नि उत्साही बनेको यहाँहरूलाई म जानकारी गराउँछु।